इतिहासका शाह वंशका राजाहरू, नेपालको इतिहासका शाहवंशीय राजा, नेपालको इतिहासका शाहवंशीय राजाहरू भनेर बुझ्नु पर्यो है। नेपालको इतिहासको शाहवंशीय राजाहरू। ल हेर्नुहोस्, नेपालको इतिहासका शाहवंशीय राजाहरू अन्तर्गत चाहिँ अब तपाईहरुले कुलमण्डन खाँ पछि चाहिँ शाह है, सुरुमा कपी गर्नुहोस् अनि म बुझाउँछु यो कुलमण्डन खाँ, अनि त्यसै गरेर पछि चाहिँ शाह उपाधि पाएर कुलमण्डन शाह भनेर भनियो है। एउटै हो, कुलमण्डन खाँ भने पनि कुलमण्डन शाह भने पनि पछि शाह उपाधि पाएर हैन एउटै भए। कुलमण्डन शाह अथवा कुलमण्डन खाँ भनेको चाहिँ शाह उपाधि पाउने पहिलो राजा हुन् साथीहरू। त्यही भएर हामी शाह वंशका संस्थापक राजा भनेर कुलमण्डन खाँलाई चिन्छौँ। शाह उपाधि पाउने पहिलो राजा है, शाह उपाधि पाउने पहिलो राजा भन्ने कुरा बुझ्नु पर्यो, पहिलो राजा। र कहिले यिनले शाह उपाधि पाए त? यिनले शाह उपाधि कहिले पाए त? अब यहाँ चाहिँ विक्रम सम्वत है, यो चाहिँ उनले कहिले शाह उपाधि पाए त? विक्रम सम्वत 1550 असार 15मा है, असार 15मा चाहिँ शाह उपाधि पाए र यसरी शाह वंशका संस्थापक राजा बने कुलमण्डन खाँ। र शाह उपाधि पाउने पहिलो राजा कुलमण्डन खाँ भनेका चाहिँ 1550 असार 15मा चाहिँ के बनेका रहेछन् त? राजा बनेका रहेछन्, अथवा चाहिँ शाह उपाधि पाएका राजा बनेका भनेर बुझ्दा पनि भयो हैन, राजा बनेका। र उनीलाई चाहिँ धेरै पटक सोधेको कुलमण्डन खाँ भनेको कहाँका राजा थिए त? कुलमण्डन खाँ भनेको चाहिँ नुवाकोटका उत्तराधिकारीको रूपमा नुवाकोटका राजा, नुवाकोटका राजाहरूको उत्तराधिकारीको रूपमा, राजाहरूको उत्तराधिकारीको रूपमा, उत्तराधिकारी है, उत्तराधिकारीको रूपमा कास्कीको राजा बनेका थिए है त। कास्कीको राजा, हेर्नुहोस् त, उत्तराधिकारीको रूपमा कास्कीको राजा बनेका थिए को त? कुलमण्डन खाँ है। अनि त्यसै गरी कुलमण्डन खाँका कान्छा छोरा यशोवर्म शाह, कुलमण्डन खाँका कान्छो छोरा है, कान्छो छोरा यशोवर्म शाह चाहिँ राजा बने, लमजुङका राजा यशोवर्म शाह। यशोवर्म शाह भनेको चाहिँ है, यशोवर्म शाह भनेको कहाँका राजा बने त? लमजुङका राजा बने, लमजुङका राजा बने। र लमजुङका राजा यिनी पनि 1550मा नै बनेका हुन् है, 1550मा लमजुङका राजा बने है, विक्रम सम्वत 1550मा। त्यसै गरी यशोवर्म शाहका दुईवटा छोरा, एउटा भनेको चाहिँ जेठा छोरा भनेको चाहिँ नरहरि शाह। यशोवर्म शाहका जेठा छोरा भनेको को थिए त? नरहरि शाह थिए। अनि त्यसै गरी यशोवर्म शाहका कान्छा छोरा भनेको चाहिँ को थिए त? दर्बे शाह थिए है। यशोवर्म शाहका कान्छा छोरा भनेको चाहिँ को थिए त? दर्बे शाह थिए। र यिनै दर्बे शाहका सन्तानहरू हुन्, जति पनि पछि शाहवंशीय राजा भने यिनै दर्बे शाहका सन्तान हुन्। त्यो भएर दर्बे शाहको बारेमा पछि पढ्छौँ। दर्बे शाह भनेको चाहिँ को हुन् भने लिगलिगे कोटको दौडमा, लिगलिगे कोटको दौडमा, लिगलिगे कोटको दौडमा, लिगलिगे कोटको दौडमा विजय प्राप्त गरी, विजय प्राप्त गरी, विजय प्राप्त गरी, लिगलिगे कोटको दौडमा विजय प्राप्त गरी शासन सुरु गरेका है, शासन सुरु गरेका, अथवा चाहिँ हामीले दर्बे शाहलाई गोर्खाका संस्थापक शाहवंशीय राजा भनेर भन्दा पनि हुन्छ। गोर्खाका संस्थापक शाहवंशीय राजा, शाहवंशीय राजा, हेर्नुहोस् है, गोर्खाका संस्थापक शाहवंशीय राजा भनेको चाहिँ को रहेछन् त? दर्बे शाह रहेछन्। अब यति बुझिसकेपछि तपाईहरुले दर्बे शाह भनेको चाहिँ एउटा कहिले राजा बने हैन, गोर्खाका संस्थापक राजा त भन्यौँ, कहिले राजा बने एउटा कुरा यो बुझ्नु पर्यो। अनि यसै गरी कसलाई पराजित गरेर राजा बने है, कसलाई पराजित गरेर राजा बने दर्बे शाहले, कसलाई पराजित गरेर राजा बने अनि कहिले राजा बने, अनि कुन वंशको चाहिँ शासन थियो त? अस्ति भर्खरै कर्मचारी सञ्चय कोषको पाँचौँ तहको आन्तरिकलाई सोध्यो यो क्वेसन। कुन वंशलाई पराजित गरेर शासन गरेका थिए त तत्कालीन है, कुन वंशलाई शासन गरेर चाहिँ पराजित बने? हेर्नुहोस्, दर्बे शाह चाहिँ गोर्खाका संस्थापक राजा रहेछन् र कहिले राजा बने भनेर सोध्यो भने विक्रम सम्वत 1616, विक्रम सम्वत 1616, हेर्नुहोस् है, विक्रम सम्वत 1616, यसै गरेर चाहिँ भदौ 25मा है, विक्रम सम्वत 1616 भदौ 25मा चाहिँ राजा बनेका रहेछन्। कसलाई पराजित गरेर? मानसिंह खड्का है, मानसिंह खड्कालाई युद्धमा पराजित गरेर। अब मानसिंह खड्कालाई पराजित गरिसकेपछि कुन वंशलाई पराजित गरेका रहेछन् अथवा त्यति बेलाका शासक को रहेछन्? खड्काका चाहिँ खड्का शासक रहेछन्। हेर्नुहोस् त, अस्ति भर्खरै कर्मचारी सञ्चय कोषको आन्तरिकलाई यो वर्ष सोधेको क्वेसन हो यो, मानसिंह खड्का, खड्का वंशबाट। यतिसम्म बुझिसकेपछि तपाईँले शाह वंशको सुरुवात चाहिँ कसरी भएको रहेछ भन्ने कुरा चाहिँ मजाले क्लियरली बुझ्नुहुन्छ। सबैभन्दा सुरुमा यतिसम्मका कुराहरू चाहिँ मजाले ख्याल गर्नै पर्छ साथीहरू। हेर्नुहोस् है, सबैभन्दा सुरुमा के भएको रहेछ भने हेर्नुहोस् है, सबैभन्दा सुरुमा नेपालको इतिहासमा कुलमण्डन खाँ अथवा कुलमण्डन शाह भनेको शाह उपाधि पाउने पहिलो राजा रहेछन्। उनले चाहिँ त्यति बेला भारतका चाहिँ मुगल सम्राटलाई बहुमूल्य उपहार पठाइदिइसकेपछि मुगल सम्राटले खुसी भएर हैन, उपहार पठाइदिइसकेपछि त्यो उपहार पठाएको खुसी भएर चाहिँ उनलाई शाह उपाधि धारण गर्ने चाहिँ अनुमति दिए र कुलमण्डन खाँले शाह राखे र यस सँगसँगै शाह उपाधि पाउने पहिलो राजा र पहिलो शाहवंशीय राजा बने कुलमण्डन खाँ र 1550 असार 15मा चाहिँ राजा बनेका रहेछन्। र यसरी चाहिँ नुवाकोटका राजाहरूको उत्तराधिकारी, नुवाकोटको राजाको उत्तराधिकारी भनेको नुवाकोटका राजाहरू जय खान, मिचा खान हैन, जयदेव खान लगायतका खान राजाहरूको उत्तराधिकारीको रूपमा कास्कीको राजा बनेका थिए कुलमण्डन खाँ अथवा कुलमण्डन शाह है। कहिले? 1550मा राजा बनेका रहेछन्। र यसरी कुलमण्डन खाँ कास्कीका राजा बनिसकेपछि अथवा पहिलो शाहवंशीय राजा बनिसकेपछि लमजुङका जनताहरूले चाहिँ राजा अथवा शासक चाहिएको थियो र लमजुङका जनताहरूले के भने भने तिम्रो छोरा देऊ, हामी लमजुङको राजा बनाउँछौँ भनेर लमजुङका जनताहरूले माग्न आए हैन, छोरालाई माग्न आए। र कुलमण्डन खाँले के भने भने जेठा छोरा चाहिँ दिन्न, जेठो राजकुमार चाहिँ दिन मिल्दैन, कान्छो राजकुमार लाने भए लैजाऊ भनेर आफ्नो कान्छो छोरा यशोवर्म शाहलाई चाहिँ लमजुङका जनताहरूलाई दिए र लमजुङका राजा बने। यसरी कुलमण्डन खाँपछि लमजुङका राजा बनेका उनका छोरा कान्छा छोरा को रहेछन्? यशोवर्म शाह रहेछन्। र यशोवर्म शाहका पनि दुईटा छोरा, एउटा जेठो छोरा भनेको नरहरि शाह चाहिँ लमजुङकै राजा बने, बुवाको चाहिँ उत्तराधिकारीका रूपमा लमजुङकै राजा बने नरहरि शाह। र यशोवर्म शाहका कान्छा छोरा दर्बे शाह चाहिँ लिगलिगे कोटको दौड भन्ने हुन्थ्यो त्यति बेला गोर्खामा, र लिगलिगे कोटको दौडमा विजय प्राप्त गरे। त्यति बेलाका त्यहाँका शासक मानसिंह खड्कासँग विजय प्राप्त गरिसकेपछि र गोर्खाका चाहिँ जनताहरू पनि शासकप्रति त्यति चाहिँ खुसी थिएनन्, सन्तुष्टि थिएनन् र त्यसपछि यशोवर्मा शाहका कान्छा छोरा दर्बे शाहलाई चाहिँ पछि उनी गोर्खाका राजा बने र गोर्खाका राजा भइसकेपछि उनीलाई हामीले के भन्यौँ, गोर्खामा चाहिँ गोर्खाका संस्थापक शाहवंशीय राजा भन्यो। भनेको गोर्खामा पनि शाहको चाहिँ के भयो त सुरु भयो शाह वंशको। त्यो भएर 1616 भदौ 25मा चाहिँ गोर्खाका राजा बनेका रहेछन् 1616मा। र चाहिँ दर्बे शाह भनेको चाहिँ कसरी चाहिँ राजा बनेका रहेछन् त लिगलिगे कोटको दौडमा विजय प्राप्त गरेर राजा बनेका रहेछन्। र मानसिंह खड्का अथवा त्यति बेलाका त्यहाँको वंश खड्का वंश र शासक मानसिंह खड्कालाई युद्धमा पराजित गरी सरी लिगलिगे कोटको दौडमा विजय प्राप्त गरेर शासन सुरु गरेका रहेछन्। हेर्नुहोस् त, यसरी चाहिँ गोर्खामा चाहिँ के भयो त शाह वंशको चाहिँ उदय भयो। हेर्नुहोस्, गोर्खाको शाह वंशको उदय भयो। र किन चाहिँ अब दर्बे शाह महत्त्वपूर्ण छन् भने जति पनि पछि राजा बने, जस्तै पृथ्वीनारायण नरभूपाल शाह, पृथ्वीनारायण शाहसम्मका राजाहरू र पछि पृथ्वी जुन अन्तिम राजा ज्ञानेन्द्रसम्मका शाहवंशीय राजाहरू सबै यही दर्बेका सन्तान हुन्, सबै दर्बे शाहकै सन्तानहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। ल।